बालकुमारीको पूजा।
हेलो सेवा, नमस्ते, welcome welcome back to my YouTube channel again। म चाहिँ सदा झै नयाँ भिडियो भ्लगको साथ हजुरहरूको सामु आइसकेको छु। आज चाहिँ म हेर्न गइरहेको छु के भन्दाखेरि चाहिँ अब हामी सबै भएर एकैचोटि हेर्दै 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 जाने ल साथी हो। आज चाहिँ नेवारहरूको महान चाड कि खै के अरे, त्यही भएर म चाहिँ निस्कन लागेको। अनि अब मैले बरबर्ती भन्ने भन्दा पनि त्यहाँ गएर सबैजनाले हेरौँ न है सँगै, अनि मजा हुनेछ साथी हो। ल let's go, let's go, let's। ल हामी चाहिँ अब लागेकै गाइज हो।
आइफोन 17बाट।
तिमी चाहिँ जहिले यसो भन्छौ हौ ओह्राली। ल गाइज, हामी त यहीँ चौतारादेखि नै भिडभाड रहेछ कि आमामा, तल चाहिँ झन् कस्तो होला।
त्यही त तिमीले आएर सोध्यो भने।
हामी चाहिँ जात्रा हेर्न आइसकेको छौँ है गाइज। ल देख्न सक्नुहुन्छ। म त भिडियो नै बनाउनु बिर्सेँ होला।
सो गाइज, यहाँ बालकुमारीको पूजा भइरहेछ होइन। अनि जुन चाहिँ सबभन्दा ठुलो रथ देखिराख्नु भएको छ, यो चाहिँ बालकुमारी जुन मेन आज जसको पूजा हुनुपर्ने उहाँको साइडको यो रथ चाहिँ गणेशको र त्यसको उहाँको उता साइडतिरको शिवको, यो चाहिँ शिवको र पल्तिरको चाहिँ कुमारको, अहिले कुमारको पूजा भइरहेछ है। अनि यहाँ जो बसिराख्नु भएको छ, you can C होइन, उहाँहरू चाहिँ यो गुठीको सबैभन्दा ठुलो मान्छेहरू हुनुहुन्छ। उहाँ यता पनि बस्नु भएको छ, उहाँहरू बस्नु भएको छ। आज बालकुमारीको पूजा रहेछ होइन। सो यहाँ तलदेखि नै अघि रथ लिएर आउँदै हुनुहुन्थ्यो, तलदेखि रथ लिएर आएको त्यताबाट। यहाँ आएर चाहिँ एन्डिङ यहाँ पूजापाठ हुँदैछ। मेबी यो पूजा सकेपछि चाहिँ मन्दिर लिएर जानुहुन्छ होला। मन्दिर चाहिँ जो त्यो साइडतिर छ। You can C, यो बाटोबाट भित्र गएपछि चाहिँ बालकुमारीको मन्दिर छ।
बाटो ब्लक भएर यतादेखि कुदिरहेछ गाडीहरू, यता बन्द छ नि त मन्दिरले गर्दा, त्यही भएर भिडाभिड त्यस्तै छ। त्यस पछाडि हामी फटाफट बालकुमारी तर्फ चाहिँ लागियो साथी हो। धेरै दिन बादमा बालकुमारी आएको, अनि आज त पुरै भिडाभिड। अनि हामी चाहिँ चटपटे खानु भनेर यता आयौँ। अनि अब चटपटे खाने पारी खोला पारी जानु पर्ला, किनभने यहाँ चाहिँ भिड रहेछ नि त, त्यही भएर हामी खोला पारी चटपटे खान जाँदैछौँ। अनि अब चटपटे खाए पछाडि चाहिँ यता घर फर्किने। अनि तपाईँहरूलाई कस्तो लाग्यो जात्रा? ढोल बजाइ चाहिँ दामी थियो है, मैले चाहिँ ढोल बजाएकोमा इन्जोय गरेँ एक्लै। अनि बालकुमारीको भ्यू हेर्नु ल गाइज, दामी छ नि ल फेरि। ल। त्यसै मेरो बुढोलाई धेरै मिस गर्छु यो ठाउँमा आउँदा, किनभने मेरो बुढो यो ठाउँमा नआएको दिनै हुँदैन थियो, जहिले आउनुहुन्थ्यो, जहिले जहिले जहिले। ल बालकुमारी नआए उहाँको दिनै बित्दैन थियो।
त्यही भएर मलाई यो ठाउँमा आउँदा धेरै याद आउँछ मेरो बुढोको। अनि धेरै यो ठाउँमा केही केही रहस्यहरू लुकेको छ, त्यही भएर यो ठाउँ चाहिँ यादगार छ मेरो लागि। यहाँ चाहिँ धेरै मान्छेहरू जगिङ गर्नलाई, एक्सर्साइज गर्नलाई, फुटबल खेल्नलाई, भलिबल खेल्नलाई मान्छेहरू आउने गर्छ। यहाँदेखि पारी जाने हामी ऊ पारी चटपटे खानलाई, त्यहाँ चाहिँ मिठो पाउँछ नि त चटपटे, त्यही भएर हामी त्यहाँ पर चटपटे खानलाई यस्तो लामो पुल तरेर जाँदैछौँ।
पारो त गएको अनि
ल अब यी को पो छ?
आइ
ला ए आइज,
हामी त उता गएको हौ दाइसँग। रहेछ त नि
त
चटपटे नजुट्ला अन्त त तल पो आउँछु भन्दै थिइस्, अलिक पर जा।
जाउँ न जुत्ता म आउने भने है।
आमामामामा, हटीपट्टि भएर हिँडेछि काली।
को अमो मलाई नक्कली रे।
अमो
नेवानीले मन पराएको थियो अरे क्या, पुरा प्रपोज गरेको थियो अरे।
कहिले हो र?
उता सुन्धारामा बस्दा
कति हेर्छौँ छ है, मन पऱ्यो भने यसो
अहिले कराउनु जान्छ भिडियोमा।
उ गर्नु होला।
हिँडी चाहिँ
हाम्रो चटपटे आउनु बाँकी छ, अनि चटपटे आएपछि खाएर चटपटे पनि आइसकेको छ गाइस।
छटपटीको पनि भिडियो बनाउनु
बियर खाउँ भने पैसा छैन, पानी खानु पऱ्यो नि अब पानी। हामी चाहिँ चटपटे चटपटे खाँदा ओर्दा त पुरै झमक्क रात परिसकेको छ गाइज। अब हामी घर सरासरी जानेछौँ। सुन्दर नजरियाहरूमा आँखा डाल्दै हामी बालकुमारी मन्दिर छेउ आइसकेका छौँ गाइज। देख्न सक्नुहुन्छ बालकुमारी मन्दिरको भ्यू राम्रो आएको छैन किनभने साँझ पुरै रात परिसकेको छ, तर पनि म तपाईँहरूलाई एकचोटि देखाउने कोसिस गर्नेछु साथी हो।
बालकुमारी
यहाँदेखि फनक्क घुम छोरा। अरे वाह,
नेवारहरूको एकदम पावरफुल गडेस छ यो मन्दिरमा चाहिँ।
छैन, हुनुहुन्छ, हुनुहुन्छ, छैन, हुनुहुन्छ।
एज I know छ छ।
गाइस त्यस्तो होइन कि अब यस्तो छ गाइस नजरा, यस्तो जङ्गल, यस्तो जङ्गल छैन।
नाइट भ्यू हेर्दै हिँडिरहेछौँ। यता यता देखाऊ हाम्रो पछाडिको नजर, यता देखाऊ, यता देखाऊ छोरा।
वाह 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 वाह, यस्तो होइन सिसा हावा सर बालकुमारी मन्दिर त्यता होइन गाइस।
अघि गरिसक्नुभयो दादाले। यो चाहिँ अब आउटडोर हो, यो चाहिँ गेट।
फेरि गर्नु नि त।
अब हामी बालकुमारीदेखि निस्किँदैछौँ घरतर्फ से। हे यो ल त के सजेस्ट गर्छस्?
म चाहिँ केही पनि सजेस्ट गर्दिनँ। म चाहिँ के सजेस्ट गर्छु भने
म जस्तो सुन्दर सुन्दर लड्कीहरू,
पर्दी तपाईँ थाहा छ प्राय पर्दी तपाईँलाई थाहा छ पर्दी कता तपाईँ ज्यादा पाउनुहुन्छ?
म जस्तो सुन्दर किचमा जिस्केको गाइस,
राम्रो राम्रो लड्की,
यहाँ सुन्नु न,
ज्ञानी हुनुपर्छ मान्छे भनेको।
राम्रो राम्रो लड्की हेर्न आउनु चाहनुहुन्छ भने बालकुमारीमा
यहाँ सुन्नु न पर्दी,
म चाहिँ लड्का हेर्न आउँछु म
आउनु होला।
पर्दी यहाँ सुन।
जस्तो।
गाइज हामी चाहिँ घर आइपुग्यो। आइपुगेर अलिकति बुढासँग बोलेर अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। बाई गरिदेऊ अघि यता हेरेर अलिक मजाले हेर न।
Bye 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 bye.
अरू के के भन्नु छ? आजको यात्रा कस्तो हो? आजको जात्रा, जात्रा यता हेर न भन्छु।
आजको यात्रा यात्रा जात्रा कस्तो न कस्तो,
कस्तो मेरो छोरा चाहिँ अलिक टाढो भने। आजको जात्रा कस्तो भयो?
कस्तो न कस्तो,
कस्तो न कस्तो,
त्यस्तो खास थिएन।
के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अलिक बिस्तारै हान्नु न कपाल।
अनि भन्दै आजलाई भिडियो एन्ड गर्ने बेलामा चाहिँ म मात्रै भएँ, भन्दै भन्दै घर गएँ मेरो छोरा र म। ल गाइस बाई, गुड नाइट।